हामी चाहिँ कहाँ चढिरहेको रे? त्यहाँ माथि टुप्पोमा होइन?
यो पोखरीको भ्यू टावर हो यो।
पोखरीको भ्यू टावर, जङ्गलै जङ्गल। ल हामी कहाँ यी
यो नुवाकोट ककनी खोलाखेत भन्ने ठाउँको यो पोखरीको भ्यू टावर हो।
त्यहाँ तलबाट यहाँ माथि आइपुग्यो हामी, अझ माथि जाँदैछौँ।
सगरमाथाको जत्तिकै हो यसको पनि होइन।
यहाँ ऊ पनि थियो होइन, एउटा देवताको मन्दिर पनि थियो होइन,
हजुर, देउताको मन्दिर यता हो नि त है। देउता माथि थिए भगवान् महादेव।
महादेवको। अँ धन्यका तल यार,
भुइँचालो लडाइदिए, भुइँचालो लडाइदिइसकेपछि तपाईँको
त्यही ठुलो ढुङ्गा त्यही देवताकै उसमा आएर अड्केको भने होइन।
हजुर आदि भगवान् माथि नै अड्किए।
अँ
अहिले चाहिँ तल आएर हाम्रै जग्गामै बसेका छन्।
ए
त्यहाँबाट उहाँ अहिले हिँड्नु भएको छैन। अब नभए त्यत्रो भुइँचालो आयो भने चाहिँ त्यहाँ बस्दैन जस्तो लाग्छ।
ए
नत्रलाई खाइ नै हो दाइ। कोदो यो फुल फुल्न थालिसक्यो।
कोदो फुल्यो बारीमा, कोदो फुल्यो है कोदो।
मसाला काट्नु यहाँ हेर्नु,
यहाँ पनि एउटा सानो जस्ताको घर छ।
यो घरमा गाई बिहाएको के हो।
सासै फुल्यो यार।
यहाँ चाहिँ गाई बिउन तर्खरमा थियो।
अँ
म लगभग एक महिना अगाडि आउनुभन्दा अगाडि अहिले गाई ब्याइकन गाईले बर पाउनु भयो जस्तो लाग्यो।
ल हेर्नु।
गाईले बरै पाउनु भएको हाम्रो बाको गाई हो यो है। यो बाको गाई चाहिँ तपाईँको एक वर्षसम्म लगभग 12 महिना हुन्छ यहाँ वर्ष दिनमा।
ल हेर्नु
त्यो महिना एकचोटि उल्टिने गाई हो यो।
हो र।
यो केरी केरी अहिले झुकिएर चाहिँ 12 महिना बर लाउँदाखेरि बल्ल ब्याएको गाई हो यो। यो अनौठो गाई हो यो।
ए हो, यो गोठको गोठैमा हो।
महिना एकचोटि उसले बर खोज्ने गाई के यो।
ए ल्याएको चाहिँ कसरी?
यो त बाटै बनाएर ल्यायो नि उताबाट उयहाँबाट
ए त यस्तो मान्छे हिँड्नलाई गाह्रो छ। अब यताबाट छिर्ने होइन।
हो नि।
ल अगाडि अगाडि तिमी, पछाडि पछाडि म। यहाँ पनि कोदो नै कोदो छ। ल फुलिसकेको छ कोदो त। कोदोको बारीमा आज घुम्दै फिर्दै। ल फुल पनि रहेछ।
केरा चाहिँ बाहरूले काटेको छ नि। हाम्रै बाहरू हुन्। एउटा बुढाबुढी छन् यहाँ, बुढा छोराछोरीहरू सबै बजारमा छन्। यो बाको गोठ हामीले बनाएको गोठ हो त यो।
हो र,
हो यो बाको गोठा मैले दुःख गरेँ
कस्तो चिलाउँदो रहेछ यार यो लागेपछि कोदोको।
हो नि।
यहाँ पनि एउटा गोठ हो कि घर,
यो बा यो हाम्रो पुर्खानी बा यो चाहिँ तपाईँको भोटु बा भन्छ हामी।
मकै।
उहाँको गोठो यो हामीले बनाएको गोठो हो यो। यो बुढाहरूको यो सबै छाको ओरे यो सबै हो। गाह्रो एउटा मैले लाउनु जानिनँ, गाह्रो चाहिँ मैले लगाएको होइन। यो ढुङ्गा उहाँदेखिबाट बोकेर ल्याएको हो।
तलबाट
उहाँ हो त्यो पहिरो लगाएतिर।
अझ माथि हो,
अब यो गोठभन्दा माथिपट्टि उ त्यो रुख हो, त्यो सौडा रुख त्यो हाम्रै हो त्यो।
अझ त्यहाँ माथि जानुपर्छ हो।
अब यहाँबाट 10 मिनट बिस्तारै हिँडिरहेको छौँ हामी।
टुप्पोको नजिकै आइपुग्यो। ल कताबाट जाने हो?
यताबाट हो नि त है।
ल
हाम्रो बाहरूको यसो अप्ठ्यारो परेको बेला खाने ठाउँ यहीँ हो। यो भान्सा हो यहाँ।
ए
यो भरे हो यो। यसलाई भन्न मिल्दैन।
छोड्दे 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 त्यो मकै। आमामा हो, टुप्पोमा आइयो,
त्यो चाहिँ पहिरो हो त, पहिरो भन्ने ठाउँ त्यही हो।
पहिरो मात्र आइराख्ने हो।
पहिरो मात्रै आउने ठाउँ हो त। पहिरो पनि हेर्नु कत्रो कत्रो पहिरो लडिरहेका छन्।
ल पहिरे भन्ने ठाउँ होइन,
पहिरो भन्ने ठाउँ यो हो। ढुङ्गाना गाउँ भने त्यो हो, ढुङ्गै ढुङ्गा भएको।
ढुङ्गै ढुङ्गा भएको घरै घर छ
अलिकति निहुरेर आउनु होला, यहाँ चाहिँ बाटो अलिकति साह्रो छ, हामी अलिक गलत बाटो आयौँ अलिक।
होइन।
बाको यहाँ केरा पनि छ दाइ।
पाक्नेवाला छ यार यो किरा त,
यो पाक्ने तरखारमा बनाएको केरा हो यो।
दुईटामा फलेको रहेछ तर आधी आधीमा सकिएछ यार। 1 2 3 4 घरमा छ एउटा, एउटा चाहिँ अलि बढी छ।
पाके छैन, पाके भए खाइदिनु है।
हजुर यो कोदोको पातले यार कस्तो चिलायो यार हात। हैट
यो खोर्सानी हेर्नु, यहाँ कस्तो डेन्जर डेन्जर खोर्सानी छ यहाँ।
ओरिजिनल डल्ले। ल
ल खोर्सानी ओरिजिनल अकबरे खोर्सानी भने यही हो दाइ। यो चाहिँ हाम्रो टिप्दा पनि फरक पर्दैन, यो मेरो आफ्नै बा हुने हो। त्यो मेरो बाले केही पनि नभन्ने भएर यो टिप्नलाई मलाई मन लाग्यो यो होइन। यो मेरो बाको आफ्नै गोठ हो यो। अमला हेर्नु, अमला लगभग लगभग दाइ यसमा 5 मुरी फल्यो होला।
यो अमलामा
हजुर, यो बोटमा अमला लगभग 5 मुरी होला दाइ। अब अलिक ठुलो हुँदाखेरि अमला ऊ त्यहाँ पनि छ, ऊ अहिले लिएर जाउँला यहीँबाट झर्दाखेरि यत्र यत्र भइसक्यो अमला ऊ।
अहिले त सानो सानो छ, त्यहाँ त्यसमा चाहिँ ठुल्ठुलो छ। ऊ त्यहाँ आमामामा अमलाको बोट पुरै लत्रक्क झुन्डेको छ त यार।
अमला बोटले खाँदै छैन दाइ।
पानी पनि बोकेर आइएन यार है, कस्तो प्याक्कै भयो।
पानी छ नि यहाँ, यहाँ त पानीको दुःखै छैन नि।
कहाँनिर
यो त खोलाखेत हो नि त, नामै खोलाखेत। पानी त यहाँ सेन्टर सेन्टरमा हुन्छ दाइ।
खोला खेत हो यो?
यो खोलाखेत भन्ने ठाउँ हो यो। पहिला बुढापाकाहरूले यही नाम राखेको नि यहाँ। खोलाको छेउछाउ नै भएर होला क्या दाइ। पानी यहाँ आएकै रहेछ दाइ।
छैन, यहाँ धेरै माथि भएन त, टुप्पोमा सबै तल झरिसक्यो।
यहाँ पानी आउँथ्यो, यहाँ पानी मरेको छ अहिले।
ल
पानी यहाँ मरेको छ मेरो दाइ। माथि गोठैमा खाउँला। यहाँको यहाँ पहिरो पनि गएको छ।
ल यस्तो डेन्जर पहिरो गएको छ यार। यहाँ त भारी बोकेर आयो भने त गाह्रै छ।
यो 24 घन्टा हिँड्ने बाटो हो नि दाइ हो।
हँ
यो बाको गोठ लगभग तिनवटा टाढा छ गोठ यहाँ। अब इरानदेखिबाट पूजासम्म हिँड्ने मेन रोडै यही हो बुढाहरूको। मकै फालेको खाने स्थिति मकै।
मकै यसरी अझै राखिएको छ।
यहाँबाट उतापट्टिको बारी, परको हाम्रो बारी हो, यो पनि हो हाम्रै। त्यहाँ चाहिँ मेरो अङ्कलहरू पनि छ, हाम्रो पनि छ।
माथि आएको त झन् कस्तो गुम्सियो यार है।
अब अलि माथि आएपछि केही हुन्न।
आइयो एउटा गोठ,
यो बाको हो, यो हाम्रो होइन। यो यहाँ चाहिँ बाख्रा छन्,
पसिनै पसिना।
बाख्रा खसी बोका छन् यहाँ हेर्नु।
ल
एउटा बोको पनि फुकेछ।
गोठभरि नै बोका खसे। म त शीतलमा बस्नु पर्यो यार। हट
अब हाम्रो गोठमा गएपछि हावा लाग्छ
यहाँ पनि लाग्यो, सास चाहिँ लिनु पर्यो। अम्बा आमा अम्बा कस्तो फलेछ यार यहाँ,
हो। अम्बा छ नि त, अम्बा खाने हो र।
पाकेको चाहिँ छैन, पाकेको चाहिँ छैन, पाकेको टिप न।
पाकेको त्यति मिठो हुँदैन नि त दाइ।
त्यो अलिअलि पाकेको।
त्यो पाक्ने तरहरमा भएको चाहिँ मिठै हुन्छ।
यो ठ्याक्क त टाउको माथि, त्यही त्यही।
पाकेकै रहेछ दाइ।
त्यो त्यो।
अम्बा त पाकेकै
हो, त्यही त्यही हो, दाहिने साइडको हो। अब अम्बा खाने अनि ज्यानमा पावर आउँछ होइन। ल भयो भयो, अब ज्यानमा खल्तीमा लिएर आउन।
टाढो फालेको हेर्नु है।
कहाँ कहाँ फाल्यो फाल्यो नि, टिप्दै टिप्दै। काँचो काँचो किन टिपे?
त्यो मिठो हुन्छ नि।
काँचो चाहिँ
यो त केले अरिनाले खाएको यार।
पानी सानी छैन यत्तिकै होइन कुरामा होइन। ओ my God, पानीको मात्रा बढ्यो गाइस, सेतो।
तपाईँको अम्बा यो पाकेको भन्दा यो मिठो हुन्छ अम्बा। चारवटा भेट्नु भयो। ल जाउँ।
गइदिउँ गइदिउँ।
हाम्रो गोठ चाहिँ आइयो दाइ अब।
म चाहिँ खानामा व्यस्त भयो, पानीको मात्रा कम भएको होइन। अब्बुई धन्नै गयो यार तल। मान्छे लुटुङ लुटुङ त्यहाँ पुगिसक्यो यार, म चाहिँ यहीँको यहीँ।
सबै भएर
हँ, के भयो?
कुरो हेर्नु, कुरो कति। ओ भाइ।
आमा, यस्तो बाटो अरे गएर त्यहाँ चरा आएर मर्न आँट्यो बाबु चाहिएर।
हे।
आएर
कसरी खाएन?
गोडाको किन यस्तो अम्बा टिपेर लामपाटा रहेछ अम्बा?
आइपुग्यो। पानीको मात्रा सकिएर अनि चाहिँ अम्बा खाँदै आएको।
हरि राम राम भगवान्, यो त बाटै बाटो ल्याउनु पर्छ।
ओ हिरो। हाई भनिदेऊ। चिन्यो?
भाइ भन्नु न, खोइ भने।
खाएको छैन होला।
खाएको।
हेर, यस्तो बाटै बाटो ल्याउनु पर्दैन, कस्तो बाटो ल्याएको नरा।
10 मिनट भनेर ल्याएको मान्छे आधी घन्टा भयो।
रामा, सजिलो बाटो ल्याउनु पर्दैन।